सरकारले बिहिबार बसेको मन्त्रिपरिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। यी हुन् मन्त्रिपरिषद बैठकका निर्णय। भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लाहरूमा क्षति पुगेका व्यक्ति तथा व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने। भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। बाढीबाट प्रभावितहरूको सहयोगार्थ प्रधानमन्त्री सहित मन्त्रिपरिषदका सम्पूर्ण सदस्यहरूको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने। रसुवाको भोटेकोशीमा गत बुधबार आएको विनाशकारी बाढीपछि बेपत्ता भएका नागरिकहरूको खोजी तथा शव व्यवस्थापन रिकभरीमा ढिलाइ भएको भन्दै जनस्तरबाट गुनासो आउन थालेपछि नेपाली सेनाले खोजी तथा उद्धार अभियानलाई थप तीव्र बनाएको छ। शव खोजी तथा सङ्कलनमा ढिलाइ भएको भन्दै आएका गुनासोलाई गम्भीरतापूर्वक लिँदै सेनाले विशेष टोली परिचालन गरी शव खोजी तथा सङ्कलन कार्यलाई तीव्र बनाएको हो। बाढीले तल्लो तटीय क्षेत्रसम्म बगाएर ल्याएका शवहरूको खोजी तथा सङ्कलनका लागि आज रसुवादेखि चितवनसम्मको नदी तटीय क्षेत्रमा थप 1200 सैनिक जनशक्ति परिचालन गरिएको छ। नेपाली सेनाले बाढी प्रभावित क्षेत्रका साथै त्रिशुली र नारायण नदी किनारका सम्भावित स्थानहरूमा सैनिक टोलीलाई खटाएर शव खोजी तथा सङ्कलन कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। यसअघि सेनाले बाढी प्रभावित नागरिकहरूको उद्धार, राहत तथा अस्थायी व्यवस्थापनका लागि 1600 सैनिक जनशक्ति परिचालन गरेको थियो। आज थप 1200 सैनिक परिचालन गरिएसँगै भोटेकोशी बाढी प्रभावित क्षेत्र तथा नदी तटीय इलाकामा उद्धार, राहत र शव सङ्कलनका लागि परिचालित नेपाली सेनाको कुल जनशक्ति 2800 पुगेको छ। नदीमा तीव्र बहाव र कठिन भौगोलिक अवस्थाका बावजुद सैनिक टोलीले सम्भावित स्थानहरूमा निरन्तर खोजी गर्दै शव फेला पार्ने तथा सङ्कलन गर्ने कार्यलाई अघि बढाइरहेको नेपाली सेनाले जनाएको छ। नेपाल चीन सीमा नजिकै तिब्बततर्फ थुनेर बनेको तालको सतह केही घटेको छ। चिनिया अधिकारीहरूले रोकिएको उद्धार कार्य पुनः सुरु गरेका छन्। ताल फुटेर ठूला बाढी आउन सक्ने जोखिमको कारण केही घण्टा अघि उद्धार कार्य स्थगित गरिएको थियो। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीका अनुसार तालको पानीको सतहमा केही कमी आएपछि अहिले स्थिति सामान्य बन्दै गएको छ र उद्धार कार्य सुचारू गरिएको छ। पछिल्लो अपडेट अनुसार तालबाट पानी बाहिर बहने ओभरफ्लो कम रोकिएको छ। यसअघि बाढीको खतरा बढ्दा चिनिया अधिकारीहरूले करिब 3 घण्टाका लागि उद्धार प्रयास रोकेको थिए। तिब्बततर्फको यो जलधार क्षेत्रमा आएको परिवर्तनकै कारण नेपालको भोटेकोशी र त्रिशुली नदीमा बाढीको जोखिम बढेको हो। तालको पानीको सतह घटेको र बहाव रोकिएको खबरले तल्लो तटीय क्षेत्रमा केही राहत महसुस भए पनि बाढी पूर्वानुमान महाशाखाले अझै उच्च सतर्कता अपनाउन अनुरोध गरिरहेको छ। विशेष गरी रसुवाको स्यामफ्रुबेसी मुगलिनसम्मका त्रिशुली नदी किनारका बासिन्दालाई अर्को सूचना नआउँदासम्म सुरक्षित स्थानमै रहन आग्रह गरिएको छ। रसुवा जिल्लामा आएको विनाशकारी बाढीका कारण ठूलो जनधनको क्षति भएपछि रोटरी क्लब अफ भैरहवाले बाढी पीडितका लागि 1,12,222 आर्थिक सहयोग गरेको छ। बाढीमा ज्यान गुमाएका सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै क्लबले शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गरेको छ। साथै बेपत्ता भएकाहरूको सकुशल उद्धार तथा सुरक्षित फिर्तीको काम शीघ्र सम्पन्न होस् भन्ने कामना गरेको छ। विपदको यस कठिन अवस्थामा पीडितहरूको राहत, उद्धार तथा पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यले क्लबले उक्त आर्थिक सहयोग गरेको हो। रोटरी क्लब अफ भैरहवाका अध्यक्ष अजय कुमार गुप्ताले विपदको समयमा पीडित नागरिकको साथमा उभिनु सामाजिक संस्थाको दायित्व भएको बताउँदै आवश्यक समन्वय मार्फत सहयोग पीडितसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानवीय सेवाको भावनासहित गरिएको यस सहयोगले रसुवाको बाढी पीडितलाई राहत तथा पुनर्स्थापनामा केही भए पनि टेवा पुग्ने अपेक्षा गरिएको छ। रसुवामा आएको भीषण बाढीपछि लुम्बिनी प्रदेशका 178 जना नागरिक अझै सम्पर्कविहीन रहेका छन्। बाढीपछि परिवार, आफन्त तथा सुरक्षा निकायको सम्पर्कमा नआएको उनीहरूको खोजी तथा अवस्थाबारे जानकारी लिन प्रयास भइरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार बाढीपछि सम्पर्कविहीन रहेका 2 जना सम्पर्कमा आएका छन्। यद्यपि अझै 178 जना सम्पर्कविहीन रहेको प्रदेश सरकारको तथ्याङ्कमा उल्लेख छ। सम्पर्कविहीन हुनेमा रूपन्देहीका सबैभन्दा धेरै 41 जना रहेका छन्। त्यस्तै दाङका 35, बाँकेका 21, रुकुम पूर्वका 15, रोल्पाका 14, अर्घाखाँचीका 9, पाल्पाका 9, प्युठानका 9, गुल्मीका 7, नवलपरासी पश्चिमका 6, कपिलवस्तुका 4 र बर्दियाका 8 जना सम्पर्कविहीन छन्। प्रदेश सरकारका अनुसार रोजगारी तथा कामको सिलसिलामा रसुवा पुगेका सरकारी सेवामा कार्यरत हाइड्रो पावरमा प्राविधिकको रूपमा काम गरिरहेका तथा अन्य प्रयोजनका लागि रसुवा पुगेका लुम्बिनी प्रदेशका नागरिक बाढीपछि परिवार र आफन्तको सम्पर्कमा आउन सकेका छैनन्। सम्पर्कविहीन नागरिकहरूको खोजी तथा उनीहरूको अवस्थाबारे जानकारी लिन सम्बन्धित सुरक्षा निकाय र अन्य सरकारवाला निकायसँग समन्वय भइरहेको प्रदेश सरकारले जनाएको छ। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व देशभर धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार मनाइएको छ। यस अवसरमा हिन्दू धर्मावलम्बीको बिहानै स्नान गरी नयाँ जनै पेर्नुका साथै पुरोहितबाट हातमा रक्षा सूत्र अर्थात् डोरो बाँधेका छन्। रक्षाबन्धनका अवसरमा एक अर्काको सुख, शान्ति र समृद्धिको कामना गरिएको छ। पर्वका अवसरमा विभिन्न धर्मस्थलमा पूजा आजा तथा दर्शन गर्ने भक्तजनको भिड लागेको थियो। जनै पूर्णिमामा 9 प्रकारको गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने परम्परा पनि रहेको छ। विभिन्न समुदायले आ आफ्नै धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार पर्व मनाएका छन्। जनै पूर्णिमा तथा रक्षाबन्धनले धार्मिक आस्थासँगै पारिवारिक सम्बन्ध, आपसी प्रेम र सद्भावनालाई बलियो बनाउने विश्वास गरिन्छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले बाढी प्रभावित क्षेत्रका नागरिकको उद्धार, राहत तथा पुनर्निर्माणका लागि करिब 35 लाख रुपैयाँ सहयोग गरेको छ। बिहिबार बसेको नगर कार्यपालिकाको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्ने निर्णय गरेसँगै नगरपालिकाले उक्त सहयोग गरेको नगर प्रमुख इस्तियाक अहमद खानले जानकारी दिनुभयो। नगरपालिकाले 25 लाख रुपैयाँ सहयोग गरेको छ। यस्तै नगर प्रमुख खान र उपप्रमुख उमा अधिकारीले एक महिनाको सेवा सुविधा, वडाध्यक्षहरूले 5 दिन, कार्यपालिका सदस्यहरूले 3 दिन तथा वडा सदस्यहरूले 2 दिन बराबरको सेवा सुविधा सहयोग गरेका छन्। त्यसैगरी अधिकृत स्तरका कर्मचारीले 7 दिन, कार्यस्तरका कर्मचारीहरूले 5 दिन र श्रेणीविहीन कर्मचारीहरूले 2 दिन बराबरको तलब सहयोग गरेका छन्। जनप्रतिनिधि तथा कर्मचारीहरूको सेवा सुविधा र नगरपालिकाको रकम गरी करिब 35 लाख रुपैयाँ बराबरको सहयोग गरिएको प्रमुख प्रशासकीय अधिकृत जनक थापाले बताउनुभयो। विपत्तिको समयमा उद्धार तथा राहतमा सहयोग पुर्याउने उद्देश्यले नगरपालिकाले यस वर्ष आयोजना हुने हरितालिका तीज लगायतका कार्यक्रम समेत रद्द गरेको छ। ती कार्यक्रमका लागि छुट्याएको बजेट समेत प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिएको नगर प्रमुख खानले बताउनु भएको छ। बाढी प्रभावित क्षेत्रमा परी सम्पर्कविहीन भएका नगरवासीका परिवारलाई नगरपालिकामा सम्पर्क गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। भदौ 10 गते भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति सिद्धार्थनगर नगरपालिकाले दुःख व्यक्त गरेको छ। नगरपालिकाले बाढीमा ज्यान गुमाएप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा संवेदना प्रकट गरेको छ भने घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। हस्त, आजको लागि समाचार यति नै। अर्को बुलेटिनमा हाम्रो भेट हुनेछ। नमस्कार।